नेपाली किताबको कक्षा 12 को पाठ 3 मा रहेको घनघस्याको उकालो काट्ता एउटा नियात्रा विधा अन्तर्गत नेपाली साहित्यिक क्षेत्रको एउटा प्रख्यात नियात्रा हो। लेखक तारानाथ शर्मा विक्रम सम्वत 1981 2078 मा उनको मृत्यु भएको। तारानाथ शर्माद्वारा रचित यस घनघस्याको उकालो काट्ता एउटा नियात्रा हो। सुदूरपश्चिमको यात्रामा निस्किएका नियात्राकार तारानाथ शर्मा टोपी खस्ने घनघस्याको विकट उकालो चढ्ने क्रममा मोटो शरीर भएर डरलाग्दो जङ्गलले घेरिएको ढुङ्गेनी बाटोले भयभीत भएको मुटु ढुकढुक्क फुलाएको थियो। उनको टोली सुदूरपश्चिमको घनघस्याको उकालो काट्ने क्रममा विभिन्न समस्याको सामना गर्नुपर्यो। उक्त समस्यामा त्यस ठाउँमा कुनै सुविधा थिएनन्। उनले आफ्नो गन्तव्य पुग्न अथवा मेहनत गरेका थिए। धेरै अप्ठ्यारा परिस्थितिहरू उनीहरूले भोग्नु परेको थियो। हिँड्ने बाटो पनि एकदमै नाजुक अवस्थाको थियो। तिखा ढुङ्गा भएका बाटो सामना गर्नुपर्ने थियो। डरलाग्दो उकालो चढ्नुपर्ने थियो। चितुवा, बाघ, भालु झैँ डरै डरमा हिँड्नुपर्ने थियो। खानापानी समेत नखाई तड्पी तड्पी उनीहरू अगाडि बढिरहेका थिए। त्यो उकालोमा उनले केही न केही भेटाएका थिएनन्। उकालोमा हिँड्दा पनि टोपी खस्ने जस्तो हामीहरूको हाल बेहाल भइसकेको थियो भनेर तारानाथले लेखेका छन्। उनले भनेका छन्, घनघस्याको उकालो आफ्नो चुचुरोमा सेता हिउँ राखेर आफूलाई बुढो सम्मान देखाएर काला काला रुखका ती केशहरू झैँ शरीरमा आएका झैँ बुढो भएर थचक्क आफू एकै ठाउँमा बसिरहेको छ। सेती नदी भने आफ्नो पृथ्वीभित्र गहिराई गइरहेको छ भने यो त झनै ठिङ्ग उभिएको छ भनेर उनीले वर्णन गरेका छन्। ठाउँ ठाउँमा उनका साथीहरू सम्पर्कविहीन भएका थिए। त्यस्तै विभिन्न समयमा भागेर यात्रीहरू गन्तव्यसम्म पुग्न सकेका थिएनन्। लेखक र उनका साथीहरू धेरै समयसम्म हिउँमा खेलिरहन्छन्। हिउँका डरलाग्दा एकअर्कालाई हिर्काउँछन्। तारानाथ शर्माद्वारा रचित यस घनघस्याको उकालो काट्ता नियात्रा एक उत्कृष्ट चर्चित नियात्रा हो। नियात्रा विविधामा सुरुवातकर्ताका रूपमा तारानाथले लिने गरिन्छ। सुदूरपश्चिमको यात्रामा निस्किएका नियात्राकार तारानाथ शर्मा टोपी खस्ने घनघस्याको विकट उकालो चढ्ने क्रममा यो घनघस्याको उकालो काट्ता भन्ने नियात्रा उनले लेखेका हुन्।